मैले यताउति हेरेँ र मैले यहाँ धेरै नराम्रो भएको देखेँ। बिचरा ती जान पनि कहाँ जान्छन्, गर्न पनि के गर्छन्, खान पनि के खान्छन्, कसैलाई तिनीहरूको दया लाग्दैन। म गाई गोरुको बारेमा भन्दैछु र आज वास्तवमा आजभोलि मानिसहरू तिनीहरूलाई छाडा चौपाया भन्छन्। वास्तवमा भन्ने हो भन्दा छाडा चौपाया त ती व्यक्तिहरू हुन् जसले तिनीहरूलाई छाडे, किनकि जो चिजले सम्मान पाउनु पर्दछ, त्यो चिजले आज सम्मान पाएको छैन। यसरी दिन दिन रातौँ रात गल्ली गल्ली घुम्दै फिर्दै हिँडेका छन्। जो चिज सबैको घर घरमा हुनुपर्ने हो आज त्यसको कमी छ। बिचरालाई दुध दुहुनसम्म दोए, जोत्नसम्म जोते। जब बिचराहरू बुढो भइसके त्यसरी अब तिनीहरूलाई घरबाट बाहिर निकाल्थे। के यही नै हो हाम्रो हिन्दुत्वको मानवता? के हामीलाई यही संस्कार मिलिएको थियो हाम्रो वेद ग्रन्थ साहित्यबाट? यदि तपाईँ हिन्दू हुनुहुन्छ भने तीहरूलाई फिर्ता ल्याउनुहोस्। यदि तपाईँ त्यसो गर्दैनौ भने तपाईँ हिन्दू नै हुनुहुन्न, किनभने a Hindu is incomplete without cow भन्नुको अर्थात् कि जो व्यक्तिसँग गाई छ, गोरु छ, त्यसलाई पो हिन्दू मानिन्छ, किनकि त्यसले गाई गोरुको इज्जत जान्न सिकेको छ, मान्न सिकेको छ। भनिन्छ गाई त लक्ष्मी हुन्, त गाई लक्ष्मी मात्र नभई हाम्रा आमा पनि हुन्, किनभने गाई गोरुकै कारणले आजसम्म हामीले आफ्नो अमृत जस्तो त्यस्तो बाली अन्न खान पाएका छौँ, दुध दही खान पाएका छौँ। वास्तवमा भन्ने हो भने त हामीले उनलाई कहिले पालेनौँ, उनीहरूले हामीलाई पाले। र अब हामी आफूले नुन खाएको गुण कसरी भुल्न सक्छौँ? र मलाई त यो धिक्कार लाग्दछ कि मानिसहरूले यस्तो किन गरे। सर्वप्रथम त म त्यो व्यक्तिसँग भिड्न चाहन्छु जसले सर्वप्रथम गाईहरूलाई छोड्ने काम गर्यो। यहाँ सायद पक्कै पनि होला त्यो विदेशी फेसन, विदेशी संस्कारको कारणले होला। आज हामी आफ्नो संस्कृति, परम्परा र सभ्यता भुल्यौँ। ती व्यक्तिहरूले सायद आफ्नो संस्कृति फेसन, आफ्नो संस्कृति परम्परालाई फेसन बनाइदिए, आफ्नो कल्चरलाई फेसन बनाइदिए। र हामी यति मूर्ख भयौँ कि तिनीहरूमा भुल्दै गयौँ आफ्नो जो दिव्य अमृततुल्य र अतुलनीय जो सभ्यता, संस्कृति, परम्परा, हिन्दुत्व थियो, त्यसलाई आज हामीले भुल्यौँ। त अब हाम्रो पालो आएको छ हामीले आफ्नो सभ्यता परम्परालाई फेसनमा बदलिदिने र देखाइदिनुहोस् दुनियाँलाई, we are not, हामी कसैभन्दा कम छैनौँ। एटलिस्ट हामी यो सोचेनौँ कि तिनीहरूलाई, गाई गोरुहरूलाई आफ्नो घरदेखि बाहिर निकाल्दाखेरि कि हामी पनि एक दिन बुढा होलाौँ र हामीलाई नै यसो गरिदिए के हुने थियो। सोच्नुहोस् कि तपाईँ पनि एउटा गाई हुनुहुन्छ, गाई गोरु हुनुहुन्छ र अब हामीलाई पनि यसरी जोत्यो, दोयो, खायो अनि लास्टमा बुढा हुँदाखेरि हामीलाई त्यसरी छोडिदियो, हामीलाई कस्तो लाग्ला? We don't think about that. हामी त्यसको बारेमा कहिले सोच्दैनौँ। सोच्ने गर्नुहोस् के, किनकि सबैको आत्मा एउटै हो। त भन्ने हो भन्दाखेरि हामी मानिसभन्दा पहिले गाई थिए र एटलिस्ट हामी तिनीहरूको लागि राम्रो नगर्न पाए नि नराम्रो नगरिदिउँ के। हामीले राम्रो त उनीहरूको लागि कहिले गरेनौँ, तैपनि अब नराम्रो नगरिदिउँ। आउनुहोस्, आफ्नो वरिपरि भएको व्यक्तिहरूलाई सम्झाउँ, यसो नगरौँ भनौँ। यही नै मेरो यो भिडियोदेखि सन्देश दिन चाहन्छु। हाम्रो अभियानमा जोडिनुहोस्। यो सुनेर कसैलाई राम्रो लाग्ला, कसैलाई राम्रो लाग्ला, किन लाग्या होला भन्ला। र यो भिडियो केवल राम्रो लाग्नेलाई मात्र हो, किनभने उनीहरूले बुझ्दछन् कि पीडा सबैको एउटै हुन्छ। आउनुहोस् र हाम्रो अभियानमा साथ दिउँ र हाम्रो अभियान भनेको नै आफ्नो हातदेखि त्यसो नगर्नु हो। यही सन्देश म यो भिडियोदेखि दिन चाहन्छु। आउनुहोस्, जोडियौँ हाम्रो अभियान।